नमस्कार, न्युज बुटवल टुडे अनलाइनको समाचार बुलेटिनमा स्वागत छ। म माया केसी। सुरु गरौँ आज जेठ 12 गतेका मुख्य मुख्य हेडलाइनहरू। सङ्घीय संसदका दुवै सदनको भोलि बस्ने बैठकको कार्यसूची सार्वजनिक, विपक्षीलाई पेलेरै सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारी। संसदको गरिमा र ओज खस्कँदै गएको पूर्वसभामुख सापकोटाको टिप्पणी, संसद बारम्बार अवरोध हुने परिपाटी रोक्न र सत्ता र प्रतिपक्ष जिम्मेवार हुनुपर्नेमा जोड। सिद्धबाबा सुरुङ निर्माण गर्न भोलिदेखि विस्फोट गराइँदै सीमित अवधिका लागि सवारी आवागमन रोकिने। रुपन्देहीको ड्राइभरटोल र जितगढीमा भएका छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु, तिनाउ खोलामा पौडी खेल्ने क्रममा एक किशोरको ज्यान गयो। प्रहरी हिरासतमा रहेका कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना, मुटुमा समस्या देखिएको चिकित्सकको भनाई। देवीनगरमा वर्षौंदेखि उपभोक्ताले जोगाएको जग्गामा खानेपानी ट्याङ्की बनाउन पर्खाल लगाएर संरक्षण गर्न खोज्दा बुटवल उपमहानगरपालिकाको हस्तक्षेप, २५०० भन्दा बढी उपभोक्ता हित विपरीत कसैले पनि प्रयोग गर्न नपाउने चेतावनी। स्वतन्त्र प्रेस अनिवार्य भएको प्रधानन्यायाधीश श्रेष्ठको भनाई, न्यायपालिका र प्रेस परिपूरक भएको तर्क। नेपाल मगर संघको राष्ट्रिय सम्मेलन गोर्खामा सुरु, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा मगर भाषालाई सरकारी कामकाजको भाषाका रूपमा लागू गर्ने विषयमा छलफल गरिने। र इन्डियन प्रिमियर लिगको उपाधिका लागि सनराइज हैदराबाद र कोलकाता नाइट राइडर्स भिड्ने, गैराती सम्पन्न अन्तिम सेमी फाइनलमा राजस्थान रोयल्स 36 रनले पराजित। हवस् त ताजा समाचारका लागि हेर्दै गर्नुहोला newsbutwaltoday.com। नमस्कार।